डिप्लोमेसीको के हो त इकोनोमिक डिप्लोमेसी? सो यसको ओभरअल पिक्चर र सरको अब्जर्भेसनहरू यो पार्टमा के कस्तो हो भन्ने खालको अलिकति ब्रिफ सबैजनालाई जान्न इच्छा लागेको होला। इकोनोमिक डिप्लोमेसी त भनेको छौँ हामीले, होइन? But what is economic diplomacy and your observations?
डेफिनेसनमा भन्दा पनि यस्तो इकोनोमिक डिप्लोमेसी चाहिँ धेरै पहिलेदेखि नै हो। त्यो हामीले अघि तपाईँले भन्नुभयो, हाम्रो वास्तवमा भीम मल्लले गरेको पनि त्यही त। सो भीम मल्लले लिएर आएको पनि त्यही हो। हामीलाई ट्रेड राइटहरू दिएको हो। उसमा लासामा हामीले आफैले के अरे कुनै समस्या भयो भने हामीले आफैले छानबिन गर्नु पाउने त्यो गरे हो। हाम्रो इन्डियासँग, ब्रिटिस इन्डियासँग पनि भएको पहिलो पहिलो ट्रिटीहरू तपाईँले हेर्नु भने इकोनोमिक्स नै हो। त्यो क्याप्टेन नक्स आउँदाखेरि हामीले गरेको पनि त्यही हो। भीमसेन थापाको पालामा हाम्रो एक्स्ट्राडिसन ट्रिटीहरू पनि यो ठगहरूलाई ठिक पार्ने भन्नेमा पनि इकोनोमिक डिप्लोमेसी नै हो। त्यो बेलामै हामीले यो उनीहरूले 10%, हामीले 10% ट्यारिफ लाउने, उनीहरूले 2.5% ट्यारिफ लाउने भन्ने थियो। जङ्गबहादुरको पालामा गरे पनि इकोनोमिक डिप्लोमेसी नै हो। चाइनासँग पनि हामीले 1858को ट्रिटी, त्यो टिबेट वार पछिको पनि हाम्रो इकोनोमिक नै हो, हेर्नुहोस् होइन। त्यही भएर पहिलाको चाहिँ नन इकोनोमिक, अहिले चाहिँ इकोनोमिक भन्ने होइन। वास्तवमा 1950 पछि चाहिँ बरु यो नयाँ नयाँ टर्महरू लिएर आइदिए मात्रै हो हामीले, होइन, वर्ल्ड हाल्यौँ यताउता भन्यौँ होइन। तर अहिले पनि त्यस्तो ठुलो इकोनोमिक डिप्लोमेसी भनेर गरे त के छ र? बरु मलाई लाग्छ जयराज आचार्य कसले कतै लेख्नु भएको छ कि पछि नाइन्टिजतिर चाहिँ हाम्रो डिप्लोमेटहरूले यो व्यापारीहरूको कुरा किन हामीले भन्ने, यसले चाहिँ हाम्रो स्याङ्टिटी होइन, डिप्लोमेटिक स्याङ्टिटीमा चाहिँ च्यालेन्ज गर्छ भनेर बन्नु पऱ्यो भन्ने सुनेको थिएँ मैले होइन। त्यो बरु पछि चाहिँ इकोनोमिक डिप्लोमेसी नगरे हो कि, नत्र जङ्गबहादुरको पालाको त 5 वर्ष मिसन छैन, एकपल्ट हेर्नुभयो भने 3 लाख रुपियाँको अफिम किनेर बेच्नु पठाएको थियो, त्यो मिसनलाई बेच्नु पाउने अधिकार थियो। सो I think Vijayratna Tuladhar सरले त्यो कतै लेख्नु भएको पनि छ होला, त्यो हेर्नुभयो भने। So it has been going on, बरु हाम्रो इफेक्टिभनेस कम भयो होला।
यो हामीसँग अहिलेलाई फ्रिज हुँदाको सिनेरियोमा how do we look the upcoming front? नेपालले चाहिँ आफ्नो प्लानिङहरू, भिजनहरू कसरी लान्छ होला?
अब एडहरू फ्रिज हुने भन्ने चाहिँ अब एकदम नेचुरल हुँदै गएको छ। अब यो अनुदान हामीहरूले पाउँछ भन्ने धेरै आशा पनि नगरौँ। पहिला पनि कहिले हो सुरु भएको हाम्रो यो सधैँ संसार के अरे नेपाल कति एडमा गएको त 2010-15 सालबाट सुरु भयो। 40 सालतिर एकदमै धेरै थियो, त्यसपछि फेरि एडहरूको कन्ट्रिब्युसन हाम्रोमा घट्दै गएको छ। अहिले त हाम्रो बजेटको कति पर्सेन्ट आउँछ, धेरै आउँदैन। पहिला एक जमाना थियो 60% थियो होइन, अलमोस्ट एड र फरेन बोरोइङको। त्यसले गर्दाखेरि हामी एडभन्दा नि सस्तो यो स्रोतहरू कहाँ पाइन्छ भनेर हेर्ने हो अहिले आएर होइन। अब हामीले हेर्दाखेरि, म आफूले हेर्दाखेरि चाहिँ कस्तो छ भने जस्तै एडिबीहरूसँग हामीले पैसा लिएर मेलम्ची बनायौँ, नारायणघाट बुटोल रोड बनायौँ होइन, यो दुइटा उहाँहरूको हाम्रो 80% लोन चाहिँ अहिले त्यसै पनि वर्ल्ड ब्याङ्क र एडिबीहरूको छ। तर टेक्नोलोजी ट्रान्सफर अथवा प्रोजेक्ट इम्प्लिमेन्टेसनमा धेरै विकनेस हो। हामीले त्यो देख्यौँ, 50 अरबको प्रोजेक्ट हाल्दा देखाएको छौँ, त्यतातिरको देखाएको छौँ होइन। त्यसले गर्दाखेरि हामीलाई पैसा मात्रै नभएर, सस्तो पैसा मात्रै नभएर हामीलाई एकदमै राम्रो टेक्निकल हेल्प सहितको पैसाहरू चाहिएको छ अहिले। तर राम्रो कुरा के छ भने यस्तै खालको यदि तपाईँले कन्फरेन्सहरू दिल्लीमा गएर बस्यो भने संसारमा पैसाको कमी छ भन्दैन उनीहरूले, दिल्लीको एटिच्युड। चाइनामा गयो भने पनि त्यो भन्दैन, चाइनिजहरू त आफै पनि विदेशी मुद्रा टन्नै लिएर बसेकै छन्। हाम्रै पनि अहिले 17 अरब डलर भनेको 1993मा चाइनामा जति फरेन रिजर्भ भयो त्यति पैसा हो। हाम्रो खालि राजस्व परिचालनमा विकनेस भएको मात्रै हो अहिले। चाइनिजहरूले नि यतिबाटै ग्रोथ गरे। म 1994मा थिएँ, 1994मा मैले धेरै ठाउँमा भने पनि छु, चाइना के थियो त्यो बेला थियानानमेन काण्डले गर्दाखेरि अनस्टेबल थियो, विदेशी मुद्रा थिएन, सबैले नाकाबन्दी लगाएको थियो। यतिबाटै उनीहरूले आँखा चिम्लेर यही सी जिनपिङको बाले चाहिँ सञ्चनमा गएर लिबरलाइजेसन गरेर पोलिसीबाट ग्रोथ गरे हो होइन। त्यो भएर चाहिँ हामीले पनि के भन्दाखेरि राइट पोलिसीहरू पर्स्यु गर्ने हो। हाम्रो 48 सालको पनि हालत लगभग त्यस्तै थियो, राइट पोलिसी पर्स्यु गरेर अगाडि बढ्यौँ। अब अहिले चाहिँ पोलिसीहरू अब त्यसको डिटेलमा म जान पनि चाहन्न, मेरो विचारमा धेरै विकनेसेसहरू भएको छ हाम्रो जुन पोलिसी फ्रन्टमा, जहाँ त्यहीँ थुन्ने थुन्ने थुन्ने, यहाँ लगानी गर्न पाउँदैन, त्यहाँ लगानी गर्न पाउँदैन भनी भनी हामी यो ठाउँमा आइपुगेका छौँ भन्ने मेरो सोचाइ छ होइन। यो अवस्थामा गभर्मेन्टले बिग पुसको लागि गभर्मेन्ट ठुलो स्पेन्डर भएर अगाडि बढेर एउटा होइन इकोनोमी अगाडि बढाउँछु भनेर सोच्ने हो भने तपाईँले भने जस्तै सस्तो ठाउँहरू अझै पनि हामीसँग धेरै अभाइलेबल होला। हाम्रो।
क्रेडिट रेटिङमा पनि राम्रै गरेका थियौँ। त्यसको लागि अभियस क्यान्डिडेट चाइना, इन्डियाहरू छँदैछ, दुईवटा मेन ब्याङ्कमा। अब त दुईवटा मात्रै भयो नि, त्यो पहिला एक दुईवटा ब्याङ्क हुन त एक जमाना थियो जतिखेर एसियामा विदेशी मुद्रै थिएन, सारा संसारको इकोनोमी भने अमेरिकाको मात्रै जस्तो थियो। इभन युरोपमा पनि पैसा नभएर होइन, सेकेन्ड वर्ल्ड वार पछि त्यो गरे हो नि त। त्यो भएको हुनाले वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी भन्ने त अब एडिबीको एक वर्षमा कति छ अहिले 24 अरब डलरको यस्तै त होला नि खर्च, त्यति त हो नि होइन। त्यो भनेको अहिले वास्तवमा चाइनाको पोलिसी ब्याङ्कहरू त्योभन्दा बढ्ता होला, हेर्नुहोस् होइन। त्यो भएको हुनाले धेरै छ अहिले, धेरै अप्सन छ संसारभरि। त्यो सेन्समा चाहिँ इकोनोमिक डिप्लोमेसी भनेर चाहिँ के भने इन्फर्मेसन ल्याउनलाई सडनली रिलेभेन्ट हुनसक्यो। र एउटा सानो कुरा के भन्दाखेरि यो प्रसङ्ग ल्याइहाल्नुभयो, इकोनोमिक डिप्लोमेसी पहिला पनि पञ्चायतकालमा यो राष्ट्र ब्याङ्कको ब्याङ्करहरूको चाहिँ अरब काण्ड भन्ने तपाईँले सुन्नुभयो होला नि होइन। यस्तै म सिंहदरबार बस्दाखेरि अब मन्त्रीज्यूले कति फिल गर्नुभयो, यस्तो यस्तो फ्रड मान्छेहरू आउँदो रहेछ सिंहदरबारमा। चाहिँ एउटाले आएर भन्छ कि नेपालले चाहिँ यति रुपियाँ पाउँछ, यस्तो चाहिँ कुन ट्रेजरी कता लुकाएर राखेको छ, अलिअलि खर्च गर्नु पऱ्यो भन्ने छ। हाम्रो पालामा एकजना मेयर साहब नै यस्तै यस्तै फ्रडहरूको चक्करमा परेर के के भयो भन्ने सुनेको थिएँ मैले होइन। यस्ता फ्रड मान्छेहरू नेपाल यति अरब डलर पाउँछ, उति अरब डलर पाउँछ, तर सरकारले अन्डरराइट गरिदिनु पऱ्यो, पान्जा चलाउने तर सरकारले अन्डरराइट गरिदिनु पऱ्यो होइन। यस्तै यस्तै भनेर पञ्चायतकालमा पनि हत्तु गराएको थिएँ एक जमानामा होइन। अनि यस्तो बेलामा चाहिँ त्यो बेला पनि भ्यान्डरबिल्ट पढ्नु भएको एकजना सेन्ट्रल ब्याङ्ककै अफिसरले चाहिँ बचायौँ भन्ने, अब मैले सुनेको नेरेटिभ चाहिँ इन्फर्मेसनले पनि देशलाई बचाउँछ कि त्यो इकोनोमिक डिप्लोमेसी भनेर चाहिँ त्यो सेन्समा हाम्रो डिप्लोमेटहरू जहाँ छन् कान ठाडो बनाएर बसेर ल यहाँनिर चाहिँ रियल जेन्युन सोर्स छ होइन, स्रोतहरूको लागि यहाँ चिप इन्ट्रेस्ट रेटमा पाउन सक्ने स्रोतहरू होला, अरू देशले पनि युज गरिरहेका छन्, लेजिटिमेट हो, जेन्युन हो, एम्बेसीसँग त्यसपछि हामी बरु अगाडि बढौँला, सरकारसँग त्यसपछि टक गरौँला होइन भन्ने। र फ्रडहरूको चक्करमा हाम्रो यहाँ त अब सबै खालको मान्छे आइपुग्छ होइन, त्यसकोमा चाहिँ नपरौँ भनेर भन्ने यस्तो खालको इन्फर्मेसनलाई पनि इकोनोमिक डिप्लोमेसीहरू एकदम युजफुल हुन्छ।
यसैमा थप्दाखेरि सरले भर्खरै के भन्नुभयो भने हामीले सस्तोमा ऋण खोज्न होला अथवा यो होला, त्यो चाहिँ युएस के अरे इन्डिया, चाइना जस्तो देशहरू अथवा युएससँग हामीले गरिरहेको छौँ। तर अहिले हामीसँग यसो हेर्दाखेरि अब हामीले बुझ्दाखेरि चाहिँ मिडल जुन इस्ट कन्ट्रीहरू छ उनीहरू पनि हाम्रो कन्ट्रीमा आएर इन्भेस्ट गर्नलाई रेडी छ।
मतलब कालो बिरालो सेतो बिरालो भन्ने नै छैन, यहाँ त मुसा मार्ने बिरालो खोज्ने हो।
बट हामी चाहिँ तर त्यसमा चाहिँ फोकस नगरेको हो कि हामीले।
उनीहरूसँग नै हाम्रो हो, पहिला कुवेत फन्डहरूसँग चाहिँ केही कामहरू भएकै हो, सबैतिर भएको हो, अलिक इन्ट्रेस्ट रेट हाई भयो होइन, के हो दुइटैतिर सानो भयो होइन, कसैले पनि मुसा मारिरहेको छैन, मुसा पनि धेरै छ यहाँनिर, त्यो समस्या भइरहेको छ होइन। तर हामीहरूले खोज्ने त अब अहिले यस वास्तवमा फरेन हामीले लिएको लोनको एभरेज इन्ट्रेस्ट रेट सबै साढे आठ, अहिले साढे आठ, साढे नौ अरब डलर, 9 अरब डलर जति होला हाम्रो होइन, एभरेज 0.73% छ, अहिले लो इन्ट्रेस्ट रेटमै छौँ हामी। तर प्रब्लम कहाँ छ भने जस्तो मलाई तपाईँले भन्नुहुन्छ भने पोखरा बुटवल रोड अहिलेको अहिले 4 लेनको बनाउन मन छ, त्यसको रेट अफ रिटर्न 10%ै होला। म एकपल्ट राति धनराज गुरुङ दाइ र म ड्राइभ गरेर गएको 200वटा यतै इन्डियन नम्बरको गाडीहरू देखेँ, तिनीहरू यस्तो बिजोको रोडबाट हिँडिरहेका छन् होइन। I can C के हाई, मतलब I can say high rate of return दियो होइन। तर हामी के भनिरहेको छौँ भने यो 1%को चाहिँ अथवा I 0.75%को लोन कहिले पाइन्छ भनेर कुरेर त्यसलाई 10 वर्ष पछाडि गर्ने प्लानमा बसिरहेका छौँ कि जस्तो लाग्छ मलाई। यसमा चाहिँ हामीलाई आवश्यकता पऱ्यो भने माने यसमा धेरै विवाद हुनसक्छ, मलाई थाहा छ होइन, तर आवश्यकता पऱ्यो भने हामीलाई कन्डिसन कम राख्ने, फाइल एउटा पास गरेर 9 महिना नलगाउने एउटा विदेशी स्रोत फेला पऱ्यो भने हामी चाँडै जानुपर्छ, किनभने जनताहरू धेरै वेट गरिसकेका छन् विकासको लागि। अनि we should be, in some cases we should be courageous. त्यो भनेर तपाईँको होला हेमन्टोटा टाइपको काम गर्ने होइन, होइन। फेरि राम्रो काम गरेर नराम्रो काम गरेर पनि मान्छेले थाहा पाउँछ कि। अन्त श्रीलङ्कामा के अहिलेको जमानामा मान्छेले पैसा खाएर विदेशमा लगेर होइन सारा दुनियाँलाई झुक्याउँछ भनेर सोचेर हुँदैन। कुनै पनि मार्कोसहरूले पनि चलाएको थिएन, कुनै पनि देशको मान्छेले त्यो चल्न सक्दैन हेर्नुहोस् होइन। त्यही भएर चाहिँ राम्रोसँग गऱ्यो भने मान्छेले थाहा